भेनेजुएलामा सत्तारूढ र विद्रोहीले आधिकारिक राष्ट्रपतिको दाबीपछि गहिरिएको राजनीतिक सङ्कटबारे नेकपा अध्यक्ष पुष्पकमल दाहालले बिरामी भएका बेला माघ 11 गते ओछ्यानबाटै अमेरिकी हस्तक्षेप रोक्न माग गर्दै विज्ञप्ति जारी गर्नुभयो। दुई छिमेकी भारत र चीनभन्दा पहिले कूटनीतिक सम्बन्ध स्थापित भएको तथा नेपालको विकासमा प्रमुख साझेदार मध्येको अमेरिकालाई हस्तक्षेपकारी भन्नु अनि नेपालको कूटनीतिक सम्बन्ध समेत स्थापित नभएको भेनेजुएलाबारे बोल्नु ठिक बेठिक जे हुँदा पनि नेपालको हितमा नहुने भन्दै अहिले राजनीतिक र कूटनीतिक वृत्तमा चर्चा चलिरहेको छ। झन अमेरिकाले नेपाली राजदूतलाई नै डाकेर स्पष्ट धारणा माग गरेपछि सरकारले छुट्टै विज्ञप्ति जारी गरेको थियो। तर नेकपाले सचिवालय बैठक मार्फत आधिकारिक धारणा सार्वजनिक गर्दै पार्टीको धारणा यथावत रहेको भन्दै अध्यक्ष दाहालको विज्ञप्तिलाई अनुमोदन गरेको छ।
भेनेजुएलामा विकसित भएका राजनीतिक घटनाक्रमहरूप्रति हाम्रो पार्टीको केन्द्रीय सचिवालयको आजको बैठकको ध्यानाकर्षण भएको छ। यस पार्टीको विदेश नीति र अन्तर्राष्ट्रिय सम्बन्धका प्रश्नमा कुनै अन्यल र दुविधा छैन। यस सम्बन्धमा पार्टीको दृष्टिकोण र नीतिहरू स्पष्ट र स्थिर छन्।
दाहालको विज्ञप्तिलाई अनुमोदन गरेसँगै सरकारभन्दा पार्टी हाबी भएको स्पष्ट भएको छ। कूटनीतिक क्षेत्रमा पनि सरकारभन्दा पार्टी हाबी भएसँगै कूटनीतिक क्षेत्रमा पनि चर्चा सुरु भएको छ। कूटनीतिज्ञहरूले भेनेजुएलाबारे राखेको धारणाको ठिक बेठिक पक्षभन्दा नेपालको कूटनीतिक क्षेत्रमा हुने फाइदा प्राथमिक विषय भएको भन्दै त्यसका आधारमा विदेश नीति आवश्यक हुने बताएका छन्। उनीहरूले नेपालको असंलग्न परराष्ट्र नीति पञ्चशीलका सिद्धान्तलाई विश्व नै दुई ध्रुवमा बाँडिएका बेला नेपालको एउटा ध्रुवमा पर्ने गरी आएको धारणाले खण्डित गरिदिएको बताउँछन्। कूटनीतिज्ञहरूले यसलाई भेनेजुएला मामिलामा नेपालको आन्तरिक राजनीतिको प्रभाव देखिएको टिप्पणी गरेका छन्।
छ। अब मूल रूपमा यो के हो भनेदेखि हाम्रो आन्तरिक राजनीति एक किसिमको क्रान्तिकारी राजनीति छ, हैन। अहिले हामी एउटा परिवर्तनशील प्रक्रियाबाट यहाँसम्म आइपुगेका छौँ। तर अब कूटनीति भनेको तपाईँको कस्तो हुन्छ भनेदेखि व्यवहारिकता र स्थिरताको खाँचो हुन्छ। भन्दाखेरि अघि नै मैले भने नि, एक किसिमले भन्ने हो भनेदेखि यो चाहिँ हाम्रो आन्तरिक राजनीतिको बिम्ब चाहिँ अहिले कूटनीतिमा देखिया हो।
भेनेजुएला प्रकरणमा राजनीतिज्ञ मात्र नभएर कूटनीतिज्ञहरू पनि फरक फरक धारमा उभिएका छन्। केही कूटनीतिज्ञहरू अध्यक्ष दाहाल र सरकारी विज्ञप्तिले अमेरिकासँगको सम्बन्धमा कुनै असर नपर्ने भन्दै नेपाल जस्तै अवस्थाको राष्ट्र र सङ्घर्षबाट आएको नेतृत्व भएका कारण पनि नेपाल नै बोल्नु स्वाभाविक भएको बताउँछन्।
भेनेजुएला यो असंलग्न राष्ट्रहरूको समूहभित्रको देश हो। तेस्रो विश्वको एउटा महत्त्वपूर्ण मुलुक हो र नेपाल र भेनेजुएला एकै अवस्थाबाट गुज्रिरहेको मुलुक हो। विदेशी हस्तक्षेपका प्रतिरोध गर्दै राष्ट्रिय स्वाधीनताका लागि लागिराखेका मुलुक हो। यसैले एकले अर्कोलाई समर्थन गर्नु, ऐक्यबद्धता जनाउनु त्यो स्वाभाविक हो।
देशको राजनीतिमा उतार चढाव आइरहने भएकाले अन्तर्राष्ट्रिय सम्बन्धलाई सुमधुर बनाइराख्न स्थिर कूटनीति आवश्यक हुन्छ। तर कम्युनिस्ट पार्टीको नेतृत्वमा रहेको सरकारले आफ्नो कूटनीतिक सम्बन्धभन्दा अर्को कम्युनिस्ट राष्ट्रको नेतृत्वको पक्षमा बोल्नु कूटनीतिक अपरिपक्वता हो। झन विश्व नै दुई ध्रुवमा बाँडिएका बेला एउटा ध्रुवमा उभिन पुग्नु त नेपालको असंलग्न परराष्ट्र नीति विपरीत नै भएको परराष्ट्र मामिलाका जानकारहरूको भनाइ छ। रमेश वाग्ले, काठमाडौँ।